मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
निर्वाचन आयोगले आचार संहिता लागू गरेदेखि मत परिणाम आइसक्दासम्म करिब एक दर्जनभन्दा बढी व्यक्तिलाई देउवा सरकारले राजनीतिक नियुक्ति दियो। तर चुनावपछि एमालेको सरकार बन्ने अवस्था आएकाले कामचलाउ सरकारबाट नियुक्ति खानेहरूको पद धरापमा पर्न लागेको छ। कामचलाउ सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ बन्ने सरकारले नमान्ने र सबै खारेज गर्ने चेतावनी एमाले महासचिव ईश्वर पोखरेलले दिएका छन्। पोखरेलले अनलाइन खबरसँग भने, वर्तमान आचार संहिता लागू भएपछि पनि धेरै नियुक्ति भएका छन्। चुनावपछि समेत निर्लज्ज ढङ्गले कार्यकर्ता भर्ती गरिएको छ। ती सबै निर्णय नयाँ सरकारले खारेज गर्नेछ। निर्वाचनको परिणाम सार्वजनिक हुँदा काङ्ग्रेस प्रत्यक्षतर्फ तेस्रो दल बनेको छ। तर सरकारले चुनाव हारिसकेपछि पनि गोरखापत्र संस्थानको महाप्रबन्धकमा बसन्त प्रकाश उपाध्यायलाई 4 वर्षको लागि नियुक्ति गरेको छ। त्यस्तै चलचित्र विकास बोर्डको अध्यक्षमा निकिता पौडेललाई 4 वर्षकै लागि देउवा सरकारले नियुक्ति गरेको छ। केही महिना अघि मात्रै नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई पुनः नियुक्ति दिएको छ। यी तिनैवटा नियुक्ति सञ्चार मन्त्री मोहन बस्नेत सिन्धुपाल्चोक 1बाट पराजित भएपछि गरिएका हुन्। कामचलाउ सरकार भइसकेपछि नियुक्ति गराउने अर्का भाग्यमानी व्यक्ति हुन् दक्ष पौडेल। उनी राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्षमा नियुक्ति भएका छन्। बागलुङका काङ्ग्रेस कार्यकर्ता पौडेललाई प्रधानमन्त्री पत्नी आरजु देउवाको दबावमा नियुक्ति गरिएको स्रोतको दावी छ। यदि नयाँ सरकारले यो निर्णय अस्वीकार गरेमा यी व्यक्तिहरूको पद धरापमा पर्नेछ। एमाले महासचिव पोखरेलले भनेअनुसार आउने सरकारले ती नियुक्ति खारेज गरेमा उनीहरू सबैको नियुक्ति प्रभावित हुनेछन्। चुनावबाट सरकार चलाउने जनादेश प्राप्त गरेको एमालेको चेतावनी बेवास्ता गर्दै काङ्ग्रेस नेतृत्वको कामचलाउ सरकारले सरकारी निकायमा राजनीतिक नियुक्ति गर्न खोजेको पोखरेलको आरोप छ।